So guys, you can see 4:30 and जाँदैछु अहिले कडा तरिकाले, के भन्छ आमा याङ्री पिक। सो थकाइ धेरै लाग्यो, त्यही भएर बसिरहेको। यस्तो माथि आयो, अझै माथि टुप्पोमा पुग्नु छ। यस, सो फाइनली हिँड्दा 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 आमायाङ्री आइपुग्यो। अब आमायाङ्रीको कुरा गर्नुपर्दा साह्रै राम्रो देखिरहेको छु। स्वागत छ तपाईँलाई आमायाङ्रीमा।
हस्, आइपुग्यो हामी 2 घन्टापछि फाइनल।
कति राम्रो, कति राम्रो,
जाम पछाडि
यति राम्री त मैले कहिले देखाएको थिइनँ हौ, साह्रै राम्री।
ठिक काठमाडौँ फर्किने।
ओ मेरो दाइ, मेरो भाइ, मान्छे त टन्नै आइपुगेको रहेछ नि त।
तिमी ढिलो आइपुग्यो क्या, म त्यही भन्छु कि तिमी ढिलो आयो कि मान्छे फर्किन्छ।
यस्तो थकाइ लाग्यो है।
मेरो उयो म त ओ अन भाइ भल्ला साइड video.
I am ready for this. Wow wow, साह्रै राम्रो है ठाउँ चाहिँ। यो ठाउँको बारेमा चार शब्द सिधै लाएर ब्याक टु काठमाडौँ अझै पुग्नुपर्छ। टाइम पनि लगभग 7:17 भइसकेछ। अब चाहिँ अभियसली निस्किनै पर्छ। So that bye bye Ama Yangri आजको लागि। नेक्स्ट टाइम आयो भने बबालै हुन्छ। अब यही यत्तिकै नै बबाल छ। Literally amazing. So good morning guys, अहिले चाहिँ ठ्याक्कै 3:30 भइसक्यो अनि हामी तयारी भइसक्यौँ आमा याङ्रीको सनराइज हेर्नलाई। अर्ली इन the morning उठेर यस अब लाग्छौँ चट्ट लगाएर डाँडातिर। So guys, you can see 4:30 and जाँदैछु अहिले कडा तरिकाले, के भन्छ आमा याङ्री पिक। Let's see, कडा मजा आउला जस्तो छ है। कडा हाइकिङ सुरु भइसक्यो है। अँध्यारो छ, केही देखिँदैन। हे आमा हो, के साह्रो उकालो हो, जति चढ्दा नि पुग्दैन। लाली गुराँस फुलेर हकमक्क रहेछ। म चाहिँ जति हिँडे नि नपुगेर अकमक्क भइसक्यो। हाम्रो दिवस दाई झन् छक्क पर्नु भइसक्यो, यहाँ पछाडि हुनुहुन्छ। दाईलाई स्वागत छ मेरो भ्लगमा। गाह्रै रहेछ हौ साथी। साथी गाह्रो छ यो उकालोले, किडनी नै बाहिर निकाल्ला जस्तो छ।
के बोले भाइ? के बोले? के बोले?
तर यत्तिको उकालो कहिलेकाहीँ हिँड्नुपर्छ। गाइज, तपाईँहरूलाई के लाग्छ दुईटा कमेन्ट लेख्नु भन्छु म आज। सर्लक्कै त्यो माथि चाहिँ यस्तो उकालो छ क्या, त्यो टुप्पोमा पुग्नुपर्ने छ। होइ। सो साथीहरू, अहिले म चढ्दैछु ठाडो उकालो। यो चाहिँ आमायाङ्ग्रीको डेन्जर उकालो यार। You can see background. ऊ तलबाट आएको, तलबाट यहाँ आधी सास फुस्केला जस्तो भइसक्यो।
Congratulation, congratulation, great successful person.
Thank you sir, thank you sir.
यो उकालो चढ्दा चढ्दा मजा आइरहेछ, तर मजा आइरहेछ। ब्याकग्राउन्ड पुरै सनराइज होला होला जस्तो भइरहेछ। सनराइज देखाउँछु म हजुरहरूलाई, हेर्दै गर्नु है त। ट्याउ ट्याउ टुकु टुकु। आमामामा। सो थकाइ धेरै लाग्यो, त्यही भएर बसिरहेको। यस्तो माथि आयो, अझै ऊ माथि टुप्पोमा पुग्नु छ। अनि यता तलतिर हेर्नु जस्तो छ डाँडाको कडा कडा डाँडाहरू। ओ my God, सानतिनो चाहिँ होइन रहेछ है यो, ठाडै उकालो भएर। अलिकति सोचेर विचार गरेर आउनु। दुई शब्द मेरो यही भन्न चाहन्छु। अब हेर्दै जाउँ मासतिर कस्तो छ, त्यस्तै भिडियो राख्छु तपाईँहरूलाई।
2,000 years later.
नि म होइन, नि म छैन,
साथ मेरो बतासे हाल सम्हाल्ने छैन।
मेरो
ओ मोहनीको बाटो जाँदै नजाने म पर्ने अल्लाह रे।
आहा रोम रोम भइयो। अब के भएको, खुट्टा त तलतिरै जान्छ, मासतिर मासतिर चढ्छु, तलतिर तलतिरै जान्छ,
के पानी अब दौरी गीत धन्काएर हिँड्नुपर्छ जस्तो छ अब।
मासतिर मासतिर चढ्छु, तलतिर तलतिरै जान्छ। खुट्टा बाङ्गो भयो क्या मेरो। ओइ लड्ला लड्ला जस्तो हुन्छ। के भइरहेछ मेरो दाइ, दुई शब्द भनिदिनु न।
ए पनि बनाइरहनु क्या।
फाइनल्ली आइपुग्यो। हो माथि मन्दिरको टुप्पो देखिरहेछ दामी पारामा, खुसी लागिरहेछ। जे होस् अबै नजिक नजिक आइपुगेछ। सही हो, 2 घन्टा भनेको थियो यार, 1.5 घन्टामा आइपुग्यो क्या। तर जे होस् ठिक छ साथी, रमाइलो छ। वाउ, यस्तो दामी दामी देखेछ, दामी। My God. लौ पछाडि टक्क लाएर आमायाङ्ग्रीको सनराइज आइसकेको छ। प्रत्यक्ष प्रसारणमा छु म अहिले यहाँ डाँडाबाट। कस्तो बब्बाल देखिरहेछ, निकै राम्रो दृश्य देख्न सकिन्छ है। ब्याकग्राउन्ड कस्तो देखिरहेछ। Yes, you can see this sunrise from Ama Yangri peak. यस्तो बबाल सनराइज भइरहेछ। And there is Ama Yangri.
माथि टपमा जानु पर्यो आमायाङ्ग्रीको लागि चाहिँ, तर सनराइज हेर्नलाई चाहिँ यहीँ राम्रो लाग्यो मलाई। I think टपमा नि झन् राम्रो देखिन्थ्यो होला, बट it's okay, त्यो माथि पुग्दा पुग्दै सनराइज भइसक्छ। Yes, wow. So finally sunrise is over there. यस्तो दामी सनराइज भइरहेछ आमायाङ्ग्रीको पिकमा, एन्ड टप चाहिँ त्यहाँ छ मन्दिर चाहिँ, अनि यहाँ चाहिँ दामी सनराइज भइरहेको छ। It's literally nice guys, क्या आनन्द आइरहेछ मलाई चाहिँ। Worth it, totally worth it छ है। जति अप्ठ्यारो बाटो भए पनि यहाँ आएपछि चाहिँ ढुक्क फिल गराउँदो रहेछ है यो ठाउँले चाहिँ। So that you must visit this place. 2 दिनमा चाहिँ मजाले भ्याउनु रहेछ। फ्राइडे काठमाडौँबाट फ्राइडे हिँड्दाखेरि चाहिँ त्यही हो, तपाईँले 2 बजेतिर 1-2 बजे हिँड्दा पनि राति 8-9 बजे यहाँ आइपुगेर बास बसेर अनि मर्निङमा अर्ली इन the morning 4 बजे हिँडेर यहाँसम्म आएर मजाले सनराइज भ्यू इन्जोय गर्न सक्नुहुन्छ है त गाइस। मलाई चाहिँ यो सनराइज छोडेर माथि जान मनै लागेन लिटरली। त्यहाँबाट चाहिँ घाम चट्ट लाइट बाल्ने जस्तो देखिरहेछ, एन्ड I'm here standing, मजा आइरहेछ यार हेर्दा पनि। 360 तपाईँहरूलाई देखाउँछु सर र र र त्यो माथि पिक, यहाँ sunrise. That's the combination. So guys, this is the place, literally amazing. You can enjoy it. अब माथि पिकतिर लाग्छु म। And it's यस्तो बवाल छ है, बवाल। यसलाई चाहिँ अन्डर एस्टिमेट नगर्दा हुन्छ। वाइल्ड मजा आउँदो रहेछ,
A few moments later.
Wild मजा आउने hiking, trekking, everything. This is the best you can enjoy guys. बाटो त्यस्तै टफ छ, भ्यू चाहिँ यस्तो बवाल छ, संसारकै बवाल छ यार। यतिको बवाल ठाउँमा एक दिनमा आउँछ भने obviously you have to try, you need to try. Anyhow you just try it. यतिको ठाउँमा आउनै पऱ्यो क्या। थकाइ राम्रै लागे पनि थकान मेटाउने भ्यू छ। यस, मस्त घाम लागिसक्यो। This place is literally worth it. एकदमै बबाल अनि एकदमै दामी। उताबाट सनलाइट आएको भएर झललल्ल बल्दो रहेछ क्या मान्छे नि। टक्क त्यहाँ सनलाइट, टक्क त्यो माथि टप, टक्क म यहाँ, क्या कम्बिनेसन मिलिरहेछ। तर उकालो चाहिँ कडै छ है, उकालो चाहिँ कडै छ है। त्यो माथि पुग्नुपर्छ। हौ, त्यो माथि पुग्नलाई टुकुर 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 चढ्नुपर्छ। मोबाइल चाहिँ बिर्सेर हिँडेछ यार, टाइम ल्याप्स खिचेर राखेको थिएँ, त्यहीँ छोडेर आइएछ।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
मोबाइल चाहिँ मस्त टाइम ल्याप्समा छोडेर पुरै छोरा आइपुगेछ क्या। ओके, वाउ, मेरो मोबाइलले टाइम ल्याप्स खिचिरहेको छ यहाँ। गाइज, तपाईँहरूले चाहिँ यसरी नभुल्नु होला, यस्तो मोबाइल चाहिँ
A few moments later.
तनाव हुन्छ यार। सो फाइनली मोबाइल भेटियो। मैले छोडाएको थिएँ, माथि पुगिसकेको थिएँ यार, म फर्केर आएँ। ठिक छ ल, आमा याङ्री सही छ। सो यति माथि आएपछि मजा नआउनु त कुरै भएन। यो मजामा अझ मजा लिन चाहिँ के गर्नुपर्छ भन्दाखेरि यस्तो सनराइज हुनुपर्छ क्या। लुक एट this sunrise क्या, यस्तो दामी छ। And look at this view, झन् बबाल छ। अनि तलतिर हेर्नुहोस्, झनै बबाल छ क्या। यहाँ चाहिँ दामी लेख्नु भएको रहेछ हाम्रो श्रीनाथ गण नेपाल गौरव 1819 को the best view comes after the hardest climb. यो जसले लेख्नु भए पनि it's totally worth it क्या। दामी लेख्नु भएको छ, खुसी मिल्यो यार। यत्रो चढेर आइसक्यो, भ्यू खतरा देखिरहेछ। अनि झन् यहाँ बोर्डमा यस्तो देखेर त मनै दामी भयो, मजा लाग्यो। सो यो बोर्डहरूमा नि लाली गुराँस फुलिरहेछ क्या, झन्नै मजा आइरहेछ। सो गाइस, वाउ, अब आइपुग्यो गाइस। यो चाहिँ लास्टै टफ रहेछ क्या, ऊ तलबाट आएको यत्रो माथि चढ्दाखेरि लास्ट हाइट के, तर it's worth it, मजा आइरहेछ यो चढ्दा पनि। सबले छोडेर गइसक्यो मलाई भिडियो बनाउने चक्करमा, म चाहिँ यहीँ छु। सब माथि सब टपमा पुगिसकेर फर्किने अवस्था नै आइसक्यो। केही छैन, जिन्दगीमा पुगिने हो, पुगिने हो, पुग्नुपर्छ, पुगेरै फर्किन्छु। आइन गाडी। सो अब धेरै छैन गाइस, यो पछाडि यो माथि नै हो। यहाँबाट चाहिँ हल्का सिनिक भ्यूहरू देख्न थाल्दो रहेछ। काला पत्थर हिमालहरू त्यतातिर टल्किरहेछ क्या। And let's begin my ride भन्न थालेछु यार, my travel. अब यहाँबाट 5 मिनटमा म पुग्छु होला।
One eternity later.
चिसो फर्किनु भयो हजुर? बिहान नै आउनुभयो? ए हजुर। अब 5 मिनटमा डाँडामा पुग्छु म। डाँडामा पुगेर तपाईँहरूलाई झन् बबाल भ्यू प्रस्तुत गर्नेछु। धेरैजना हाम्रो दाइ दिदी अङ्कल आन्टी आइपुगेर फर्किनु भइसकेछ। सही हो।
यो उकालो चढ्दा चाहिँ यत्रो ढुङ्गा देखिरहेको छ नि, त्यो यही ढुङ्गाले थिचे जस्तो फिल भइरहेछ।
राम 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 राम, के बोलेर मरेको यो?
नौटंकी हो, नौटंकी नै हो यो, नौटंकी नै हो।
लाग्छ कि मैले यही ढुङ्गा बोकिरहेको छु। यस्तो टफ रहेछ यार, हिँड्छु पुग्दिनँ म। यही ढुङ्गाले म थिचे जस्तै फिल भइरहेछ कसम से यार, नडर गफ हाने होइन, यत्रो ढुङ्गा बोकेर हिँडे जस्तो फिल भइरहेछ। यहाँनिर फेरि खतरा चिज देखेँ मैले है, फेरि म देखेपछि खिच्न त छोड्दिनँ। हेर्नुहोस् यहाँनिर यस्तो दामी दामी सुनै सुन हाम्रो बुद्ध भगवानको चढाएको देख्न सकिन्छ। Need gold from here. Oh my gosh. हजुरहरूलाई एउटा कुरा भन्छु, मान्नुहुन्छ? अब चाहिँ म आइसकेँ है आमा याङ्री। हो त्यहाँनिर नै, त्यहाँनिर आमा याङ्री पिक, म यहाँनिर, मेरो उतापट्टि साइडमा हिमाल, कम्बिनेसन बबाल। सो फाइनली हिँड्दा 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 आमा याङ्री आइपुग्यो। आमा याङ्रीको डाँडैमा टक्क लाएर, त्यसपछि अर्को टक्क लाएर हेर्न मिल्ने चाहिँ त्यो पारीको डाँडा हो, खतरा देखिरहेछ। अब आमा याङ्रीको कुरा गर्नुपर्दा साह्रै राम्रो देखिरहेछ, धेरै राम्रो, साह्रै राम्रो आमा याङ्री। मेरो खुट्टा बाङ्गो भयो भने म यो भिडियो खिच्न चाहिँ छोड्दिनँ। यो पवित्र स्थलमा फोहोर नफाल्नु होला। फोहोर गर्नु भएमा अर्को जन्ममा सुँगुर भएर जन्मनुहुनेछ। वाह, क्या लेख्नु भएछ। तर यहाँ बाहिर फाल्दैछ, मन दुख्यो। सो गेटमा एन्ट्री भइसक्यो मेरो। आमा याङ्रीले सबको रक्षा गरून्। कडा देख्न सकिन्छ गेट। अनि यो ठाउँ त झन् खत्रै राम्रो छ। यतातिर चारैतिर हेर्नुहोस्। ओइ मेरो क्यामेरा अड्क्यो त। बहुत राम्रो ठाउँ छ। वाउ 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 वाउ,
हेलो,
स्वागत छ तपाईँलाई आमा याङ्रीमा।
हस् आइपुग्यो हामी 2 घन्टापछि फाइनली।
फाइनली
एकदम रमाइलो छ उतापट्टि भ्यूहरू, हजुरलाई देखाउन गइरहेको छौँ हामी केही समयमा।
यताको भ्यू पनि साह्रै राम्रो छ।
एउटा भिडियो बनाऊँ भनेको अह मान्छे आइपुग्यो।
मेरो दाइ झन् राम्रो छ है भ्यू भन्दाखेरि।
मलाई त साँच्चै कि यति मात्रदेखिको कोरियन भाइब्स आइरहेको छ।
है कति राम्रो, कति राम्रो।
जाम पछाडि
यति राम्री त मैले कहिले देखाएको थिइनँ हौ, साह्रै राम्री।
केटी होइन उयो हुन्छ काठमाडौँ फर्किने रातारात काठमाडौँ फर्क लाग्यो।
ओ मेरो दाइ, मेरो भाइ, मान्छे त टन्नै आइपुगेको रहेछ नि त।
तिमी ढिलो आइपुग्यो क्या, म त्यही भन्छु कि तिमी ढिलो आयो कि मान्छेहरू फर्किन्छ
मेरो उहाँ गियर डाउन भयो नि त, हिँड्दा हिँड्दा गियर डाउन भयो कि।
पानी थियो त झोलामा तिम्रो होइन ओआरएस
यस्तो थकाइ लाग्यो है,
म त ओआर अन भाइ भल्ला रे साइलो गरेर भिडियो के अरे म त ढले ढले पार्ट 2 बनाउनु पर्ला हौ।
ए ल ओके
यसपालि त सुतिदिन्छु बाले फरेर।
ओके मेरो दाइ, I am ready for this. वा वा, साह्रै राम्रो है ठाउँ चाहिँ। यो ठाउँको बारेमा चार शब्द भनिदिनु न त, दुई शब्दले पुग्दैन कि
मैले केही पनि हेरेर आएन, लिटरली मलाई ठाउँको विशेषताको बारेमा केही थाहा छैन।
र। तर ठाउँ त राम्रो छ।
ठाउँ रमाइलो छ, तर यहाँको लोकलले 2 घन्टा भनेर त्यो 2 घन्टा नपत्याउनु होला तपाईँहरू। कम्तीमा पनि त्यो 3 घन्टाको इस्टिमेसन राख्नु होला।
नभए स्क्याममा पर्नुहुन्छ।
त्यही भने कम्तीमा तपाईँहरूले ट्रेक स्टार्ट गरेपछि कम्तीमा पनि 2 घन्टा चाहिँ नन स्टप उकालो छ भनेर सम्झिनु।
सम्झेन भने चाहिँ दिमाग खुस्काउँछ यार यो उकालोले।
र आउँदाखेरि चाहिँ सबैलाई सुझाव, एउटा बोतल मिनरल वाटर र एउटा जीवन ओआरएस भन्छ होइन, ओआरएसै हो, ओआरएस भन्छ। तर मैले इन्डिया जाँदा त्यसलाई इलेक्ट्रोलाइट भन्थेँ कि, मैले वहाँ गएर है दोकानमा गएर जीवन जल दिनु न भन्थेँ। अब हामीले त नेपालमा त नर्मल्ली जीवन जल भन्थ्यो नि त, वहाँ इन्डियामा चाहिँ इलेक्ट्रोलाइट भन्ने रहेछ कि। जीवन जल दिनु न भन्छ है, दोकानदार त ट्वा पर्छ, पछि त इलेक्ट्रोलाइट भनेर माग्नुपर्ने रहेछ वहाँ।
अरे वाह,
यहाँ त जीवन जल चाहिँ एउटा ल्याउनु पर्छ कम्पलसरी।
सही हो। तर पर्छ यार, यहाँ त मेरो त पिकअपै खुस्केला जस्तो भएको थियो नि त।
अघि तल मैले पिकअप दिइरहेको थिएँ त नि ओआरएस त्यसै बनाउँदै थिएँ, अनि बिस्कुटले त हुँदैन कि।
अनि पिकअपै खुस्केला जस्तो भयो, बल्ल बल्ल आइपुग्यो यार। तर यस्तो दामी बनाएर रहेछ है सबैले।
तर
सही हो। झन्
म त अब तलबाट आउने बेला
यो पिक झन् रमाइलो रहेछ, हजुरलाई देखाउँदैछु। I think
केही देख्दिनँ क्या तल। ए राम्रो छ कि यहाँभन्दा।
यो चाहिँ भ्यू पोइन्ट।
तिमी ढिलो आएर हो नि त।
किन ढिलो भयो?
अनि
अलिअलि हिमाल देखिरहेको रहेछ, त्यति धेरै चाहिँ देखेन यार। अलिक धेरै लाइट बालेर होला क्या। हजुर है आइपुग्यो।
ए हेरौँ है एकछिन। मैले यो स्टिक लिनुपर्ने भयो कि। आमा हजुर ल म लगिदिएँ एकैछिन हेर्दैछु म यसको बारेमा। मैले यो लिनुपर्ने भयो क्या, यो चाहिँ मेरो चाहिँ लामै लिनुपर्ने हो कि।
अलि लामै लिनु।
तपाईँको भइरहेको रहेछ नि त लाग्छ त्यो
डर लाग्छ है, कसो कसो।
ठिक छ ल।
भए हुनाले अलिक त्यति।
तपाईँलाई हजुरको के थियो अरे युट्युबको नाम?
हस् मेरो नाम उमेश धिताल छ होइन।
उमेश धिताल।
हजुरको के छ? उमेश धिताल छ मेरो।
मेरो AK09 rider छ, उहाँलाई सबैले गएर सपोर्ट गरिदिनु होइन।
एक केजी मेरोबाट गरेको छु। ल सबले हेल्प गरिदिनु होला होइन। हामी चाहिँ भेट भयो आमा याङ्रीमा हाम्रो।
टक्क अहिले चाहिँ आमा याङ्रीमा छौँ, तर दामी छ है, वर्थ it छ आउनलाई।
हामी चाहिँ एकदमै बवाल छ नि, एकदम बवाल
रातारात आइए पनि।
आइए नि। हामी लास्ट नै आएको, तपाईँले चाहिँ अब हामी लास्टै हुन्छ होला सोचिरहेको थिएँ, तर सबलाई भेटायौँ कि हामीले हाम्रो ग्रुप चाहिँ।
हजुर हामी तपाईँहरू फेरि आउनुभयो।
ए मजाले हाम्रो त 7जना हो, ठाउँहरू यताउता गरिन्छ, त्यो भएर बनाइहालौँ न के जान्छ भनेर बनाइरहेको छु नर्मल्ली।
कतिजना आउनु? चारजना? हजुर हो, तर राम्रो हुन्छ, पुगेको ठाउँहरू चट्ट हाल्नुपर्छ सबैले होइन।
त्यही भएर एकदम त्यो देखाउनु मिल्छ। म तपाईँको पनि सोध्छु ल, तपाईँ त्यो बन्द।
पहिला पिकमा चलपल खत्रै रहेछ, घामले चाहिँ आँखा टिलिक्कै टल्काउने रहेछ, तर जे होस् दामी छ। स्टिकलाई यति माथि लान्छु, सबजनालाई ब्याकग्राउन्डमा देखाउनु पऱ्यो। सबको टिकटक चलिरहेको छ यहाँ, दामी दामी। हाम्रो दाईको टिकटक अब बन्छ होइन, कुन गीतमा बनाइदिउँ?
म ढले ढले पार्ट 2 बनाउँछ भनेर बसेको छु, पार्ट 2।
ल यहीँ ढलिदिउँ दाई, कुन चाहिँ गीत खै बजाइदिइहालौँ न, ढिलो त गर्ने नै होइन। ए यो त हो ल। सो अब यहाँको 360 खिचेर ब्याक हुन्छु है टोटल्ली। यो ब्याक चाहिँ म अब याङ्रीको टक्क त्यो माथिको यो गुम्बालाई मजाले खिच्नु पर्यो,
त्यसकोमा कल आएको थियो हो ममको हिजो राति।
त्यसपछि चाहिँ ओह्रालै लाग्छु।
ल ले
मेरो दाइलाई म भाइरल बनाउँछु आज।
त्यस्तो ल
दाइ तपाईँको नाम के हो?
केही होइन, मेरो नाम छैन।
कुन कुन गीत?
म गाउँछु, तिमीलाई थाहा छैन होला।
ल start, 1 2 3 go.
स्टार्टिङ भयो।
Wow, start. Next.
नाच्न नाचे कस्तो नाच्नु
बबाल नाच्नुभयो दाइलाई, क्ल्याप गर्छु म
गीतसँग बनाएको नि भिडियो
यो गीतसँग पाउनु। अनि के भन्छ भन्दाखेरि अब घुमियो है, मजा आयो, डाँडा काँडा यस्तै छ, हिमाल छ वारिपारी। हाम्रो दाइको एक्सपिरियन्स कस्तो रह्यो म फ्याट्टै सोध्छु दुई शब्दमा। हजुरलाई आमायाङ्ग्री पिकमा आउँदा कस्तो लाग्यो मेरो दाइ?
एकदम रमाइलो लाग्यो होइन। तर चढ्छु भनेर आफूले आँट गरेपछि तर होप चाहिँ हार्नु हुँदैन। चाहे त्यो 2 घन्टा लागोस् या 3 घन्टा, नभए 5 घन्टा किन नलागोस् होइन, आफू घरबाट आउँछ भनेर हिँडेपछि चाहिँ चढेरै देखाउनु पर्छ।
यस, वाउ वाउ वाउ, यस्तो यत्तिको
त्यो चाहिँ मोटिभेट लिनुपर्छ। अरूका 2 घन्टामा गएँ 1 घन्टामा चढेँ त्यो होइन, आफूले आफ्नो क्षमता अनुसार चढ्न सक्नुपर्छ।
चढ्न सक्नुपर्छ।
त्यो अरूका के भन्छ, अरूका घोडा चढ्यो भनेर आफू ढुरी चढ्नु
वाउ
बल्ल बल्ल भेट भएको दिन, बल्ल बल्ल भेट।
होइन के होइन र, के थियो डाइलग भन त।
हो, अर्काले
आफू घोडा चढ्यो भने अर्का ढुरी चढ्नु हुँदैन नि त, त्यो हो नि त। सबैको आफ्नो क्यापेसिटी हुन्छ, त्यो भएर क्यापेसिटी अनुसार आउनु होला।
यस हामी यो चढ
के बोले भाइ? अब के बोले? के बोले?
क्या आज भर्याङ रहेछ तर बन्द रहेछ, कृपया भित्ताहरूमा नलेखौँ।
कति कोरा भयो? 2 कोरा भयो कि क्या? अब लास्ट 1 कोरा भयो,
मेरो त सुरु भएन त कोरा,
कुर्दा कुर्दा 2 कोरा भयो, अब 3 कोरा
भनेपछि म लास्ट भयो आज। हैट, म किन लास्ट भएँ आज?
सर एउटा एकछिन हेल्प गरिदिनुहुन्छ?
हजुर ए हुन्छ,
एकैछिनकै फोटो के जसले तिमी फोटो
मन्दिर पनि।
Thank you, thank you. Memory त हो नि।
दामी नि, म त हालिहाल्छु नि। हस्, thank you.
Okay ल, हजुरहरूको देउडा पनि दामी रहेछ, एकदम राम्रो लाग्यो।
देउडा हो कि? हो ल भाइ ल गजब।
यो सर्टलाई म थोरै राख्छु है त मेरो भिडियोमा नि।
भाइ, एउटा हिमालको फोटो आउनु खिचिदिनु न मेरो।
हुन्छ, हस्
अनि जाउँ अब, धेरै
राख्नु मिल्यो।
ल सर यता फोटो।
नअल्मल्यो।
के ल्याउने एउटा?
सो आमा याङ्रीको कोरा एक राउन्ड भयो, दुई राउन्ड गराएर तिन राउन्ड गराएर भाग्नु पर्नेछ। मेरो दाइ एक राउन्ड ल, एक राउन्ड।
मान्छेलाई यहाँ अर्जेन्ट भइसक्यो।
कोरा अलमोस्ट फिनिस्ड, तर दामी भाइब्स छ सबतिर। आमा याङ्री यहाँ दर्शन गर्नु पर्यो।
खै हाम्रो उमेश बाबु खै?
सो आमा याङ्री ट्रेक यहीँ फिनिस भएको घोषणा गर्दै म अब लाग्छु तलतिर, सिधै लगाएर ब्याक टु काठमाडौँ। अझै पुग्नुपर्छ। सो that time पनि लगभग 7:17 गइसकेछ। अब चाहिँ अभियसली निस्किनै पर्छ। So that bye bye Ama Yangri आजको लागि। नेक्स्ट टाइम आयो भने बबालै हुन्छ। अब यही यत्तिकै नै बबाल छ, it's literally amazing देखिरह। आमा याङ्रीले सबैको रक्षा गरून् भन्दै अब हामी तलतिर झऱ्यौँ। ओह्रालो बाई बाई आमा याङ्री। आमा हजुरलाई धेरै धेरै सम्झना छ। आमा याङ्रीको टाइम डिफ्रेन्ट हेर्नुहोस् है। लोकल टाइम ट्याक्क 7:05, काठमाडौँको टाइम 7:20, 15 मिनटको फरक। यो कुरा मैले आज थाहा पाएँ। ल क्या टाइम डिफ्रेन्स देखिरहेको यार गाइज। यस्तो थाहा थियो त तपाईँहरूलाई? यस्तै यस्तै कुराहरूको जानकारीको लागि मेरो भ्लगलाई सब्सक्राइब गर्नु, के अरे सरी, मेरो च्यानललाई AK09 rider चाहिँ छ्याप छ्याप्ती भिडियो लिएर आइसकेको छ मार्केटमा। सो सबैले सपोर्ट गरिदिनु होला भन्दै आजको भ्लगलाई दुई शब्द यहीँ टुङ्ग्याउँदै बाई बाई भन्दै अर्को भ्लगमा अवश्य भेट्नेछु। सो जति पनि आज आउनुभयो सबैको यात्रा राम्रो होस् एन्ड जो जो आउँदै हुनुहुन्छ फेरि एकदम इन्जोय गरेर आउनुहोस्, चरा जस्तै उडेर आउनुहोस्, तर पखेटाले होइन खुट्टाले, किन भन्दाखेरि हामी उड्न सक्दैनौँ भन्दै आजको दुई शब्द यहीँ टुङ्ग्याएर यो भ्लगलाई एन्ड गर्छु। Thank you so much and love you all. Bye bye. यहाँ चाहिँ बस्न सक्न सब दामी छ, सब फेसिलिटी बवाल छ है। उता पार्किङहरू छ एन्ड सिनिक भ्यू छ, दामी छ यो ठाउँ। तपाईँहरू लेट हुनुभयो भने चाहिँ यहाँ टक्क फोन गरेर आउँदा चाहिँ बबाल बसाइ पाउनुहुन्छ।